हामी चाहिँ आज रसन लेक जाँदैछौँ। ट्रेल हेडबाट हाम्रो जर्नी सुरु भयो यहाँबाट। हामी चाहिँ अब रसन लेक आइपुगिसकेको छौँ। यहाँको भ्यू चाहिँ यस्तो असम छ। अब हिउँको बाटो जाँदैछौँ हामी।
ओह्रालो पनि ठाडै छ, जाँदाखेरि कस्तो ठाडो, एकदम गाह्रो भएको थियो। अब त एकदम स्लिपरी हुन्छ। अनि बिचमा यस्तो रोप पनि थियो।
आज चाहिँ अलिक पानी पर्ने जस्तो देखाएको थियो वेदर बेलुकाको लागि चाहिँ। अहिले बिहान नै एकछिन परिरहेको थियो, तर अब होपफुली जाने बाटोमा चाहिँ त्यस्तो पानी अलरेडी।
यस, अलरेडी।
कस्तो लागिरहेछ त?
एक्साइटेड, एकदमै।
एकदम एक्साइटेड हो।
म एकदमै एक्साइटेड छु, किनभने मैले रसनको, हामी चाहिँ खास लास्ट इयरै जान खोजेको ठाउँ हो यो। अनि अब अहिले जाँदैछौँ।
हामी चाहिँ झर्नाको यस्तो बाटोमा यस्तो राम्रो रहेछ ठाउँहरू। हामी चाहिँ झर्नाबाट जाँदैछौँ। आज चाहिँ पानी परेको भएर एकदम हरियो छ। माथि सरियल हाइक नपुग्दाखेरि नै यस्तो बाटोमा यस्तो राम्रो रहेछ ठाउँ। वाह, यहीँ आवाजै सुन्न सकिन्छ, यस्तो खतरा रहेछ ठाउँ। वा, ब्रिज हेर न, भुइँ पुग्नै नपर्ने रहेछ यो चाहिँ। एकैछिन 1-2 किलोमिटर हिँड्दाखेरि नै। हामी रसन लेक ट्रेल जाँदैछौँ। बाटो बाटोमा चाहिँ ट्रेलमा अलिक कुनै ठाउँ हिलो भएको भएर यस्तो काठको लग राख्दा रहेछ हिँड्नको लागि। अब चाहिँ हामी लगभग भ्यू देखिने ठाउँतिर आइपुगिसक्यौँ। बाटो चाहिँ अलि हिलो हिलो रहेछ, तर यहाँबाट चाहिँ असम छ ठाउँ। यस्तो खतरा भ्यू छ यहाँबाट, रिफ्लेक्सन पुरै। हामी चाहिँ अब लेकनिर आइपुगिसकेको छौँ। लेक चाहिँ असम लेक रहेछ। यहाँ चाहिँ सर्टेन ठाउँमा अझै पनि हिउँ पग्लेको रहेछ। त्यो माथिको ग्लेसियरको हिउँ पग्लेर तल आएको हो। पानी चाहिँ एकदम चिसो छ यहाँको चाहिँ। क्यानाडाको जहाँ गए पनि पानी चाहिँ जता पनि चिसै हुन्छ। यस्तो असम रहेछ भ्यू, खतरा छ। हामी आएपछि घाम पनि लाग्न थाल्यो, ठ्याक्क टाइमिङ। हामी यहाँबाट अझै माथि जान्छौँ हाइक गरेर अझै 1 घन्टा, अनि माथिबाट हेर्छौँ कस्तो देखिन्छ भ्यू भनेर। तर असम छ। यहाँ चाहिँ अझै हिउँ नै रहेछ हामी माथि जान लागेको ठाउँमा चाहिँ। यो चाहिँ लेक भयो। Let's see कस्तो छ बाटो। यो बाटो राम्रो भए चाहिँ हामी अगाडि बढ्छौँ, नत्र सायद यहाँबाट स्टप गर्नु पनि सक्छौँ हामी। Let's see. हामी चाहिँ अब रसन लेक आइपुगिसकेको छौँ। यहाँको भ्यू चाहिँ यस्तो असम छ। कुनै कुनै ठाउँमा चाहिँ अझै पनि यहाँ आइसहरू नै रहेछ। अनि हामी चाहिँ लगभग यो एन्डतिर आइपुगिसकेको छौँ। अझ माथि जानको लागि चाहिँ बाटो चाहिँ अलि आइसी रहेछ, त्यसैले अब हामी हेर्छौँ, अब बाटो राम्रो हो भने जान्छौँ। तर जो भ्यू राम्रो रहेछ, यदि कोही आउँदै हुनुहुन्छ भने रसन लेक चाहिँ आफ्नो लिस्टमा राख्नु होला। हामी हिँडेको सायद 1 घन्टा जस्तो भयो, उसबाट त्यहाँ पार्किङबाट 2 घन्टा भयो सरी हामी हिँडेको चाहिँ। अनि त्यसपछि यहीँ छौँ। भ्यू यस्तो राम्रो छ रहेछ बाटोमा। अब यहीँको बाटो जाँदैछौँ हामी।
जाँदैछौँ, बाटो त्यस्तो खतरा छ। यहाँ त एकदम चिप्लो रहेछ है, बिस्तारै बिस्तारै। ओइ, आफै लड्यो। तेरिका। खिचारी।
म चाहिँ स्याउ खाँदैछु।
हामी चाहिँ पनि ऊ माथि हो खास गरी हो, यहाँ माथि मान्छेहरू आउँदैछन् र हामी आएको ठाउँ भनौँ यहाँ तलबाट हो, यहाँबाट यसरी हुँदै अझ माथि जाँदैछौँ। Came all the way down there from the lake. अहिले चाहिँ माथि आइपुगिसक्यौँ।
People are going, you can see the people out there.
So there are people on here. Wow, हामी फाइनली रिजको माथि आइपुगिसक्यौँ, हाम्रो हाइकिङको टपमा। बाटो चाहिँ अझै माथि चाहिँ हिउँ नै रहेछ, तर जे होस् राम्रो हो है हाइकिङ। हामीलाई चाहिँ टाइम लाग्यो किनभने उकालो चाहिँ एकदम ठाडै उकालो रहेछ, एक घन्टा जस्तो आयो चढाइ।
अनि स्लिपरी।
अब यो हामीलाई स्लिपर रहेछ। जाँदैछौँ।
हामी चाहिँ पुरा पपया चेरी इन्जोय गर्दैछौँ यहाँ।
यो चाहिँ स्न्याक्स र फ्रुट्स इन्जोय गर्दैछौँ। तर भ्यू चाहिँ एकदम वर्थ it छ है। यो चाहिँ 2-3 घन्टा हिँडे पनि यहाँबाट हेर्दा यस्तो देखिन्छ भ्यू।
यहाँ उता अर्को साइड।
पछाडि टप चाहिँ माउन्टेन छ, पछाडि हेर्दाखेरि चाहिँ।
हामी त्यहाँ बस्दा बस्दै पानी पर्ला जस्तो भएको थियो अनि वेदर पनि चेन्ज हुन थाल्यो। आकाश पुरै कालो देखिरहेको छ। टपभरि चाहिँ हामी मात्र बाँकी थियौँ, अरू सबै फर्किसक्नु भएको थियो। हामी 45 मिनट जस्तै बस्यौँ अनि अहिले चाहिँ फर्किँदैछौँ। ओह्रालो पनि ठाडै छ, जाँदाखेरि कस्तो ठाडो, एकदम गाह्रो भएको थियो। अब त एकदम स्लिपरी हुन्छ अनि बिचमा यस्तो रोप पनि थियो। हामी चाहिँ पुरै स्ट्रगल गरिरहेछौँ।
बाटो चाहिँ खतरा।
Roller coaster ride, hands up in the sky.
अघि हामी यो पुरै यताबाट गएर त्यो माथि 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 गएर त्यहाँ पुगेर अनि ऊ त्यहाँ टुप्पोमा गएर यसरी एकछिन त्यहाँ घुमेर अनि फेरि यही बाटो फर्केको।
अहिले आउँदाखेरि चाहिँ पानी पर्न थालेछ।
पानी पर्दैछ अहिले चाहिँ।